आजको यो भिडियोमा चाहिँ हामी अब फिनल्यान्डमा यही अब जनवरीको 8देखि 25 तारिकसम्म एप्लिकेसन खुल्दैछ, जोइन्ट एप्लिकेसन, होइन। त्यसमा केही चेन्जेसहरू आएको छ। अब के के चेन्जेस आएको छ त, त्यो कुराहरू बारेमा कुरा गर्छौँ, होइन, यो भिडियोमा। अब सुरुमा चाहिँ दुईवटा कुराहरूमा म फोकस गर्छु। एउटा भनेको ट्युसन फी र अर्को भनेको चाहिँ यो एप्लिकेसन फी। अब ट्युसन फीको कुरा गर्दाखेरि चाहिँ ट्युसन फी चाहिँ यदि तपाईँ नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ ट्युसन फीमा पहिला अब अहिले एउटा हल्ला आइरहेको छ कि पुरा इन्टायर एकाडेमिक इयरको भनौँ न, भन्नाले तपाईँ ब्याचलर्स पढ्नु आउँदै हुनुहुन्छ भने 4 वर्ष र मास्टर्स पढ्नु आउँदै हुनुहुन्छ भने 2 वर्ष है। यो इन्टायर एकाडेमिक इयरको चाहिँ ट्युसन फी तिर्नुपर्छ भन्ने एउटा हल्ला छ, होइन। त्यो हल्ला नै भयो भनौँ। यो अलरेडी मस्यौदामा चाहिँ छ, तर त्यो पास भएर चाहिँ आइसकेको छैन। सो इन्टायर एकाडेमिक इयरको चाहिँ यही एकाडेमिक इयरमा तिर्नुपर्ने, यो 2025को एप्लिकेसनमा स्टुडेन्टले यदि अफर लेटर पायो भने ट्युसन फी तिर्ने बेला चाहिँ सबै तिर्नुपर्ने भन्ने अहिलेसम्म केही पनि क्लियर इन्फर्मेसन आएको छैन। तर एउटा कुरा चाहिँ के आएको छ भने यदि तपाईँहरू एप्लाई गर्दाखेरि चाहिँ तपाईँहरूलाई एप्लिकेसन फी चाहिँ लाग्ने भनेको छ, होइन। जसमा चाहिँ एप्लिकेसन फी चाहिँ अब कति लाग्छ भनेर पनि अहिलेसम्म डिसाइड भइसकेको छैन। तर पेमेन्ट सिस्टमहरू चाहिँ तपाईँहरूले suomi.fiको जुन इन्टरनेसनल सर्भिस छ, जुन पेमेन्ट सर्भिस छ, इन्टरनेसनल पेमेन्ट सर्भिस छ, त्यो अन्तर्गत चाहिँ लिने भनेर नोटिस जारी भएको छ। जसमा चाहिँ तपाईँहरूले अब कति अमाउन्टको तिर्ने भन्ने त अब एप्लिकेसन पिरियडमा त्यतिखेर थाहा भइहाल्छ, त्यतिखेर फेरि अपडेट गरौँला। र तपाईँहरूले मेन भनेको अब सुरुमै जोइन्ट एप्लिकेसन गर्दा होस् या सेपरेट एप्लिकेसन गर्दा होस्, तपाईँहरूले ट्युसन फी सँगसँगै तपाईँहरूले अब फर्स्टमै एप्लिकेसन फी पनि तिर्नुपर्ने हुन्छ। पहिला चाहिँ एप्लिकेसन फी तिर्नु पर्दैन थियो। फोर्सली यो जो जनवरीमा एप्लाई गर्दैछौँ अथवा भनौँ अगस्त इन्टेकको लागि एप्लाई गर्दैछौँ, उहाँहरूले चाहिँ सबैले एप्लिकेसन फी तिर्नुपर्छ है, जहाँबाट भए पनि। तर इयुभित्र हुनुहुन्छ अथवा तपाईँसँग इयु पर्मानेन्ट रेसिडेन्सी छ अथवा इयु सिटिजनसिप छ भने चाहिँ तपाईँहरूले तिर्नु पर्दैन। सँगसँगै फिनल्यान्डमा लङ टर्म भिजा, यानि कि तपाईँले कुनै वर्क बेसमा चाहिँ तपाईँको आफ्नो रेसिडेन्ट पर्मिट चाहिँ वर्क बेसमा छ भने चाहिँ तपाईँहरूले पनि पर्दैन। र अर्को एउटा इन्ट्रेस्टिङ चिज चाहिँ यहाँनिर चेन्ज भएको छ ट्युसन फीमा। जस्तै फिनल्यान्डमा आइसकेपछि तपाईँहरूले काम पाउनुभयो, तपाईँले काम पाइसकेपछि तपाईँले वर्कमा चेन्ज गर्न मिल्छ पढ्दा पढ्दै पनि, होइन। सो पढ्दा पढ्दै चेन्ज गर्नुभयो, गरिसकेपछि चाहिँ तपाईँहरूले ट्युसन फी तिर्नु पर्दैन थियो योभन्दा अगाडि है। तर यो डिसेम्बर 1देखि यो नियम आयो कि जस्तै तपाईँहरू अप्रिलको 2022 अप्रिल 15भन्दा यता, होइन, चाहिँ जसको रेसिडेन्ट पर्मिट एज अ स्टुडेन्टमा ग्रान्ट भएर तपाईँहरू ए पर्मिट लिएर फिनल्यान्ड आउनुभएको छ र तपाईँहरूले वर्कमै चेन्ज, अरू नैमा चेन्ज गरेर तपाईँहरूको ग्राउन्ड चाहिँ अरू नै भयो भने तपाईँहरूले चाहिँ ट्युसन फी तिर्नुपर्नेछ। त्यही भनेको छ। यो स्क्रिनसटमा पनि हेर्न सक्नुहुन्छ, होइन। यो स्टडी इन्फोको इन्फर्मेसन हो र इमिग्रेसनको इन्फर्मेसन हो, जसमा चाहिँ तपाईँहरूलाई क्लियरली लेखिदिएको छ 2022 अप्रिल 15भन्दा यता आउनेहरूको चाहिँ ट्युसन फी छुट हुँदैन, यानि कि ट्युसन फी तिर्नुपर्छ भनेको छ, होइन। यो कारणले गर्दाखेरि चाहिँ कति यहाँ आएर स्टुडेन्टहरूले एप्लिकेसन गरेर वर्कमा चेन्ज गरेर ट्युसन फी तिर्नुभएको थिएन। त्यो चाहिँ एउटा राम्रो पक्ष पनि थियो हामी नेपालीहरूलाई, जस्तै अलिकति सेभिङको पर्पजले पनि, होइन, वर्क काम गरिरहनु भएको छ, ट्याक्स तिरिरहनु भएको छ, सो ट्युसन फी तिर्नु पर्दैन थियो। तर अहिले चाहिँ क्लियरली लेखिदिएको छ कि स्टुडेन्टहरू यदि स्टुडेन्ट भिजा ग्रान्ट भएर चाहिँ आएको छ भने उनीहरूले सबैले तिर्नु पर्यो। सो यो चाहिँ चेन्ज भएको हो। पहिला चाहिँ अब त्यसरी वर्कमा चेन्ज गरिसकेपछि चाहिँ ट्युसन फी तिर्नु पर्दैन थियो, होइन, त्यस्तो थियो। तर अहिले चाहिँ पर्छ। अब यो चाहिँ क्लियरली लेखिदिएको छ। जतिले एप्लिकेसन गर्नुभएको छ एज अ वर्कमा भने पनि फिनल्यान्डमा आएर तपाईँहरूले चाहिँ ट्युसन फी तिर्नै पर्ने अवस्था देखिन्छ, यो नोटिस हेर्ने हो भने चाहिँ, होइन। अब फिनल्यान्डमा अलिकति तपाईँहरू ट्युसन फी अलिकति महँगो पनि छ। सो ट्युसन फी हेरेर मात्रै कलेजहरू पनि सेलेक्ट गर्नु होला। र अर्को कुरा स्कलरसिपहरू, धेरै स्कलरसिपहरू अभाइलेबल छ। जस्तै युनिभर्सिटीको आफ्नै स्कलरसिपहरू हुन्छ, त्यो पनि कति स्कलरसिपहरू पाइन्छ, के गरिन्छ, त्यसको डिटेल्सहरू हेर्नु होला। त्यस्तै गरेर फिनिस गभर्मेन्टको अर्को स्कलरसिप हुन्छ होइन, त्यो स्कलरसिप पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। जस्तै गरेर इरास्मस प्रोग्रामहरू हुन्छ, त्यसको पनि फुल्ली फन्डेड प्रोग्रामहरू छ होइन, फिनल्यान्डसँग कोलाबोरेसन गरेर अरू देशहरूको इरास्मस प्रोग्रामहरूको स्कलरसिप पनि छ, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो यहाँनिर प्रोग्रामहरू रिलेटेड अनि प्रोग्रामको बेसमा अथवा तपाईँको स्टडी प्रोग्रामको बेसमा चाहिँ धेरै स्कलरसिपहरू ग्रान्ट गरिराखेको हुन्छ युनिभर्सिटीहरूले। सिम्पल छ, जम्मा 13वटा युनिभर्सिटी र 22वटा के अरे युनिभर्सिटी अफ अप्लाइड साइन्स छ। 13वटा युनिभर्सिटीमा जानु भने त्यहाँ धेरै तपाईँहरूले स्कलरसिपहरू प्रोग्रामहरू देख्नुहुन्छ। युनिभर्सिटी अफ अप्लाइड साइन्सको पनि तपाईँको स्कलरसिप छ, सँगसँगै के अरे अर्ली बर्ड डिस्काउन्टहरू पनि छ। त्यो कुराहरू हेर्नु होला। र एप्लिकेसन गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले अलिकति ध्यान दिनुपर्ने भनेको लोकेसन होइन, अनि त्यस पछाडि तपाईँको युनिभर्सिटी कहाँनिर छ र युनिभर्सिटीको फर्दर स्कलरसिप प्रोग्रामहरू के छ भन्ने कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। तर जति सक्दो तपाईँहरू होइन अलिकति भाइब्रेन्ट सिटीमा आउनुभयो भने चाहिँ राम्रो होइन। अलिकति ठुलो सिटीमा आउनुभयो भने अब सबैले ठुलै सिटीमा एडमिसन पाउन सक्ने सम्भावना पनि रहँदैन, त्यो पनि एकातिर छ। र तर पनि तपाईँले ट्युसन फी चाहिँ अलिकति विचार गर्दै आउनु होला। धेरै ट्युसन फी महँगो छ भने गाह्रो हुन्छ यहाँनिर आइसकेपछि त्यो गर्नलाई। हुन त अब यहाँ कोही डेढ महिनामा अथवा भनौँ 15 दिनमा आएर काम गरेको अरेको भनेर पनि अब भिडियोहरू देखिन्छ होइन, त्यो कतिसम्म अब सत्य हो। सायद अब कतिजनाले चाहिँ अब वर्षौँसम्म पनि काम पाउनु भएको छैन। अब यो डिपेन्ड्स अन कति कुरा लक, कति कुरा अब कनेक्सन, कति कुरा भनेको अब तपाईँहरूको आफ्नो प्रायोरिटी स्किल्सको कुराहरू पनि हुन्छ, त्यसले पनि म्याटर गर्ने भयो। तर पनि तपाईँको ट्युसन फी चाहिँ अलिकति कम छ, स्कलरसिप छ भने चाहिँ तपाईँहरूलाई धेरै बर्डनहरूबाट कम हुन्छ। सो त्यो गर्नु होला। र अब जोइन्ट एप्लिकेसन खुल्दैछ यही जनवरीको 8देखि 22सम्म। अब राम्रोसँग विचार गरेर मात्रै फिनल्यान्ड आउने डिसाइड गर्नु होला। यही नै भन्न चाहन्छु होइन। अब यो दुईवटा चेन्ज चाहिँ भाइटल चेन्ज भएको छ, त्यसमा चाहिँ अब कन्सिडर गर्नु होला। अब पेमेन्ट सिस्टमहरू मैले अघि नै भनिहालेँ, suomi.fiको जुन पेमेन्ट सिस्टम छ त्यही पेमेन्ट सिस्टमबाट चाहिँ स्टडी इन्फोमा एप्लिकेसन गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो चार्ज भनौँ एप्लिकेसन फी चाहिँ तपाईँहरूले तिर्नुपर्ने हुन्छ। अब पहिला जस्तो हामीले जोइन्ट एप्लिकेसन गर्दाखेरि फ्रीमा सट्ट गयो वेबसाइटमा सुई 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 आफ्नो प्रोग्रामहरू भरेर चाहिँ नहुने भयो। अब फी तिर्नु पऱ्यो अनि मात्रै तपाईँहरूले एप्लिकेसन गर्न पाउनुहुन्छ। यो हाम्रो लागि अलिकति के भन्ने अब अलिकति यो हर्डल्स भयो हाम्रो लागि। सो अब विचार गर्नुहोस्, स्कलरसिप प्रोग्राम भएको युनिभर्सिटीहरू हेर्नुहोस्, कोर्सहरू हेर्नुहोस् होइन, अनि एप्लाई गर्नुहोला। Bye bye guys, see you next video.